दर्शकहरू पुनः स्वागत छ न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति घरबाट प्रश्न घरमै जवाफको निरन्तरता स्वरूप आज हामी प्रदेश नम्बर 5 मा केन्द्रित छौँ। प्रदेश 5 मा कोरोना भाइरसको सम्भावित जोखिम, जोखिम नियन्त्रणको प्रयास र तयारी, यस्तै प्रदेश 5 स्थित जिल्लाहरूमा लकडाउनको प्रभाव, कार्यान्वयनका विषयहरू हामी जान्ने बुझ्ने कोसिस गर्दैछौँ। विशेष गरेर लकडाउनको समयमा प्रदेश 5 का गुल्मी, पाल्पा, नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्वी, दाङ, बाँके, बर्दिया गरी 12वटै जिल्लाहरूको अवस्था समग्रमा कस्तो छ, यस विषयमा आज हामी दिनभर जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ र विशेष गरेर आम सर्वसाधारणका समस्या, जिज्ञासा, गुनासो सम्बोधनका लागि प्रदेश सरकार, स्थानीय सरकार, जनप्रतिनिधि र स्थानीय प्रशासनको भूमिका कस्तो छ, यस विषयमा जानकारी लिने कोसिस गरिरहेका छौँ। र यसका लागि प्रदेश 5 मा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू जो ग्राउन्ड जिरो रिपोर्टिङमा खटिरहनु भएको छ, उहाँहरू मार्फत जानकारी लिइरहेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर प्रदेश 5 का 12वटै जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको वस्तुस्थिति के छ, पछिल्लो अवस्था के छ, यो लकडाउनको समयमा आज 28औं दिनमा आइपुगेका छौँ। यसले विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको स्थितिमा त्यहाँ विशेष गरेर आम सर्वसाधारणका समस्याहरू के कस्ता छन् र ती समस्या समाधानका लागि, ती समस्याहरू सम्बोधनका लागि स्थानीय सरकार, स्थानीय प्रतिनिधि लगायत अन्य सम्बन्धित निकायले के कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन् लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। र यति बेला हामी लाग्छौँ बुटवलतर्फ। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डे हामीसँग जोडिनु भएको छ। कृष्ण, यति बेला आज अब 28औं दिनमा छौँ हामी। विशेष गरेर कृष्ण पाण्डे टिभी जर्नलिस्टसँग हामी जोडिने कोसिसमा छौँ। उहाँ हामीसँग जोडिनु भएको थियो, यद्यपि फेरि पनि जोडिने कोसिसमा हामी जुटिरहेका छौँ। दर्शक महानुभावहरू, आज नेपाल ब्रोडकास्टिङ च्यानलको सञ्चालित, नेपाल ब्रोडकास्टिङ च्यानलद्वारा सञ्चालित न्यूज 24 टेलिभिजनले दशक यात्रा प्रारम्भ गरेको अवस्था पनि छ। यति बेला बुटवलतर्फ लाग्छौँ, फेरि जोडिन्छौँ हामी। कृष्ण पाण्डे टिभी जर्नलिस्ट हामीसँग जोडिनु भएको छ। कृष्ण, आज लकडाउनको 28औं दिनमा छौँ, समग्रमा बुटवलको अवस्था के छ, पछिल्लो अवस्था चाहिँ कस्तो छ, जानकारी गराउनुहोस् न।
पक्कै पनि आज हामीले 28 दिनसम्म रिपोर्टिङ गर्ने सिलसिलामा हामी धेरै गाउँका एरियामा पनि पुग्यौँ, सहर बजारको एरियामा पुग्यौँ भने अलिकता सहर एरियामा लकडाउनको प्रभाव अति नै परेको छ। गाउँतिर भने अलिकता खेती किसानहरूको समस्याले गर्दाखेरि यो जुन जति धेरै लम्बिँदै गयो उति समस्याहरू देखिएका छन्। र अहिले म भन्नुपर्दा बुटवलभन्दा थोरै तल तिलोत्तमा नगरपालिकाभित्रमा छु र जुन तिलोत्तमा नगरपालिकामा अलिकता स्थानीयहरू खेती किसानीमा पनि लागिरहेको र यहाँका बिजनेसहरू पनि सञ्चालन गरेको ठाउँलाई पनि मानिन्छ। र यसै परिधिलाई लिएर यसका किसानका कुराहरू, त्यसै गरी यस क्षेत्रमा यो तिलोत्तमा नगरपालिकाभित्र के के कार्यहरू भइरहेका छन्, कोरोना भाइरस नियन्त्रणको लागि अथवा रोकथामको लागि के के प्रयास भइरहेका छन्, यस विषयमा हामीसँग कुरा गर्नको लागि आज मसँग सँगै हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरे सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले आज करिब करिब 28 दिन हामीले कुरा गरिसकेका छौँ, यो घरभित्रै बसेका छौँ, खेती किसान गर्ने किसानहरू पनि अलिकति आफ्नो घरमै हुनुहुन्छ। तपाईँहरूले यो तिलोत्तमा नगरपालिकाभित्र कसरी व्यवस्थापन गर्नुभएको छ, किसानहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, यहाँका मजदुरहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
समग्रमा हामी कोरोना महामारीको चपेटामा छौँ, जसअनुसार तिलोत्तमा नगरपालिका नगरवासीहरूले पनि सरकारले आह्वान गरेको जुन लकडाउनलाई स्वीकार गरेको अवस्था छ र पनि सिजन अनुसार हुने खेतीपाती स्याहार्ने र लगाउने पनि सिजन गर्ने रूपमा चाहिँ आएको अवस्था छ। त्यसमा स्थानीय स्तरबाट सरकारको तर्फबाट हामीले सहजीकरण गरिदिन पर्ने विषयमा हामी चाहिँ गम्भीर छौँ। गहुँ स्याहार्ने, मसुरो स्याहार्ने विषयहरूमा त्यहाँ हार्भेस्टिङ गर्ने लगायतका जुन यान्त्रिकरणको लागि चाहिँ वार्डमा सहजीकरण गरेर उहाँहरूलाई सहज ढङ्गले दूरी कायम गरेर खेतीपाती स्याहार्नुहोस् भनेर भनेका छौँ भने अर्कोतिर तरकारी जन्य चाहिँ वस्तुहरू र दुध जन्य वस्तुहरूको पनि सहजीकरण, त्यसको चाहिँ बजारीकरण गर्नको लागि सहज रूपमा चाहिँ उपभोग गर्ने उपभोक्तालाई चाहिँ पुर्याउनको लागि पनि नगरपालिकाले विशेष निर्णय गरेको छ। जसअनुसार चाहिँ हामी कृषि एम्बुलेन्सहरू करिब चाहिँ विगत 10 दिनदेखि चाहिँ 4वटा एम्बुलेन्स चलाएका छौँ र स्थलगत रूपमै किसानहरूले उत्पादन गरेको तरकारीहरू कलेक्सन गर्ने र सोही अनुसार उपभोक्तालाई घर घरै लगेर चाहिँ वितरण गर्ने चाहिँ परिपाटी मिलाएका छौँ। जे होस्, किसानहरू मात्र नभएर विभिन्न समाजका क्षेत्रमा यसले असर त पारेको छ र पनि हामीले चाहिँ गर्नुपर्ने सहजीकरण गरेर जुन राम्रो हुने देखिएको छ किसानलाई र अरू चाहिँ विभिन्न चाहिँ पक्षहरूलाई पनि हामी सहज ढङ्गले सम्पादन गर्नको लागि कृषि जन्य व्यवसाय र उद्योगहरू, मिलहरू लगायतलाई पनि सहज ढङ्गले चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ उत्पादन चाहिँ गर्नको लागि उत्प्रेरित गरिरहेको अवस्था छ।
यहाँ जुन यो अलिकता यो निर्माणमा काम जुटिरहेका मजदुरहरू पनि धेरै मात्रामा यो हामीले देखिरहेका थियौँ। यसलाई व्यवस्थापनलाई कतिपय उहाँहरूलाई घरमै व्यवस्थापन गर्नुभएको छ, कतिपयलाई गाडी खोजेर पठाउनु भएको छ भन्नुभएको छ। के छ अहिलेसम्म तपाईँहरूले मजदुरहरूको लागि गरेको एक्ज्याक्ट डाटाहरू तपाईँसँग कतिजना हुनुहुन्थ्यो, कसरी उहाँले रेस्क्यु गर्नुभएको छ, उहाँहरूको विषयमा कस्तो व्यवस्था?
हामीसँग ट्याक्कै तिलोत्तमा नगरपालिकामा मात्र नभएर मलाई लाग्छ कुनै पनि पालिकाहरूमा मजदुरी गरेर चाहिँ बस्नेको सङ्ख्या कति छ भनेर यकिन ढङ्गले चाहिँ भन्न सक्ने अवस्था चाहिँ थिएन। तर अहिलेको घटनापछि हामीलाई चाहिँ अहिले यकिन चाहिँ भयो मोटामोटी तिलोत्तमा नगरपालिकामा यो बाहिरबाट आएर यहाँ ज्यालादारी गर्ने अथवा निर्माण चाहिँ सडक लगायत चाहिँ अरू बिल्डिङहरूमा चाहिँ कार्यरत मजदुरहरूको सङ्ख्या करिब 2000 भन्दा चाहिँ बढिरहेको चाहिँ महसुस चाहिँ भयो। जसअनुसार करिब 1000जना चाहिँ मजदुरहरू लकडाउनको पहिलो चरणमै त्यतिखेर अलिक सहज चाहिँ थियो। हामीले नगरपालिकाको तर्फबाट उहाँलाई सहज ढङ्गले सिफारिस गरेर अहिले आफ्नो ठाउँमा गएर बसेको अवस्था थियो भने बाँकी रहेका चाहिँ मजदुरहरूलाई हामीले पहिलो चरणको राहत वितरण गऱ्यौँ र पनि उहाँहरूलाई यो घरकै पिरलो, पहाडकै पिरलो, कति पश्चिमतिर बाँकी बर्दिया लगायतका ठाउँहरूमा उहाँको चाहिँ आफ्नो चाहिँ घर भएको चाहिँ हामीलाई चाहिँ यकिन भयो र उहाँहरू वृद्ध बुवा आमा अथवा श्रीमती अथवा साना चाहिँ लालाबाला छोडेको अवस्थामा दैनन्दिन यतातिर कोरोनाको चाहिँ जुन एउटा चाहिँ प्रकोप भयो चाहिँ भने अर्कोतिर घरको पिरलो चाहिँ भएको हुनाले उहाँहरूलाई जतिसक्दो चाँडो चाहिँ घरमै पुऱ्याउनु पाए हुन्थ्यो भनेर योजना बनाइरहेका थियौँ। र पनि हामी अब यो दुई जिल्ला अन्तर चाहिँ पालिकाको सहजीकरण गर्नको लागि अलिक ढिला भयो। जसअनुसार हिजो नै हामी 186जना चाहिँ मजदुरहरूलाई पश्चिमतिर बाँकी, बर्दिया र कैलाली र दाङमा रहने मजदुरहरूलाई सहज ढङ्गले त्यहाँ पठाएका छौँ र पठाएका गाडीहरू पनि चारवटा गाडी हामी पठाएका थियौँ, उहाँ गाडी फर्केको अवस्था छ भने गुल्मी अर्घाखाँचीतिर पनि बढी चाहिँ चाप छ। उहाँहरूको पनि सहज ढङ्गले कसरी उहाँहरूलाई पठाउन सकिन्छ भनेर योजना बनाइरहेको अवस्था छ। तर यसमा हामीले मात्रै भन्दा पनि अलिकति यसमा अब विभिन्न चाहिँ अन्तर चाहिँ पालिका अन्तर जिल्ला भएको हुनाले पनि कोर्डिनेसन जिल्ला प्रशासन चाहिँ कार्यालय प्रदेश र सम्बन्धित पालिकासँग पनि समन्वय गर्नुपर्ने भएको हुनाले अलिकति असहज चाहिँ छ। र पनि उहाँहरूलाई तत्काल आफ्नो घरमा पठाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। किन अब यो लकडाउन तुरुन्तै 15 गते टुङ्गेला जस्तो लाग्दैन, बढिरहँदा स्वाभाविक ढङ्गले उहाँहरूका धेरै आकाङ्क्षाहरू चाहिँ बढ्ने, धेरै पिरलो घरकै हुने गर्दा घरमै पठाउनको लागि उत्प्रेरित गरिरहेका छौँ। त्यो ढङ्गले नगरपालिका अगाडि बढेको छ।
जुन यो नगरपालिकाभित्र जुन श्रमजीवी श्रम गर्नेहरूलाई त एउटा छुट्टै व्यवस्था गर्नुभएको छ र धेरै अन्य पालिकाहरूभन्दा यहाँ अलिकति व्यवस्थित भएको पनि छ, स्थानीयहरूले पनि एउटा राम्रो रेस्पोन्स पाएको छ। जुन तपाईँले क्वारेन्टाइन यहाँ कसरी राख्नु भएको छ र अहिलेसम्म बाहिरबाट आएका जस्तै इन्डियाबाट त्यसै गरी विदेशबाट आएका जुन व्यक्तिहरूलाई कसरी निगरानी गर्नुभएको छ र कसरी क्वारेन्टाइनमा कुन तरिकाले राख्नु भएको छ?
हामी बोर्डरबाट नजिक छौँ, करिब 14 किलोमिटर पछि इन्डियाको चाहिँ बोर्डर चाहिँ आउँछ र अहिले पनि यद्यपि बोर्डर चाहिँ सरकारले अत्यन्तै सहज ढङ्गले सिल त गरेको छ र पनि चाहिँ हिजो पनि नगरपालिकामा केही चाहिँ लुकीछिपी त्यस्ता चाहिँ नेपालीहरू अथवा इन्डियनहरू चाहिँ यहाँ छिरेको, इन्डियनहरू यस कारण कि यहाँ चाहिँ केही पेसा गरेर बस्ने, भाडामा लिएका, यहाँ चाहिँ आफ्नो परिवार भएका र लकडाउनले थुनिएका त्यस्ता चाहिँ लुकीछिपी आएको अवस्था चाहिँ छ भने अर्कोतिर लकडाउनभन्दा पहिलादेखि नै यहाँ बाहिरबाट चाहिँ आउने ट्राभल हिस्ट्री भएका चाहिँ नागरिकहरू यकिन चाहिँ गरेर हामी यसलाई अभिलेख चाहिँ लियौँ। जसअनुसार चाहिँ 180जना नागरिकहरू तिलोत्तमा नगरपालिकामा होम क्वारेन्टाइनको रूपमा घरमै बस्ने व्यवस्था मिलाएका छौँ। जसअनुसार नगरपालिकाले प्रत्येक उहाँहरूको चाहिँ घरमा आफ्नो चाहिँ बाउन्ड्री अथवा गेटमा स्टिकर टाँसेका छौँ कि यो चाहिँ होम क्वारेन्टाइन भनेर उहाँको नाम लेखेर टाँसेका छौँ, जसले गर्दा उहाँहरू अनियन्त्रित ढङ्गले चाहिँ बाहिर हिँड्न पाउनुहुन्न। यो चाहिँ राम्रो चाहिँ गरिएको छ भन्ने मलाई लाग्छ। अर्कोतिर अहिलेसम्म 55जना हामीले चाहिँ नगरपालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइनमा हामी राखेका चाहिँ छौँ, जुन क्वारेन्टाइन प्रदेशमै पहिलोपटक स्थापना गऱ्यौँ र 11 गतेदेखि हामी त्यसलाई चाहिँ सुरुवात चाहिँ गरेका छौँ र अहिले त्यहाँ 13जना हुनुहुन्छ। बाँकी रहेका अरू सबै उहाँहरूको चाहिँ आरडिटी टेस्ट गरेर नेगेटिभ रिपोर्ट आएबाट त्यहाँ न्यूनतम 14 दिन, कतिपय 17-18 दिनसम्म चाहिँ बसेर अनि घर फर्केको अवस्था छ भने 13जना हुनुहुन्छ र यो क्रमिक रूपमा चाहिँ बढ्ने अथवा घट्ने क्रम रहन्छ। जुन दिनसम्म यो चाहिँ प्रकोप रहिरहन्छ त्यो दिनसम्म हामीलाई व्यवस्थित गर्छौँ र नगरपालिकाले निर्णय गरेको छ आवश्यकता अनुसार अर्को ठाउँ पनि क्वारेन्टाइन चाहिँ यदि महामारी लम्बियो भने त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गरेर अगाडि बढ्ने योजना समेत बनाएका छ।
जस्तै यो राहतको विषयमा थोरै कुरा जोड्न चाहेँ मैले। कति केही कता न केही सुन्ने हो भने एक्ज्याक्ट पाउनुपर्ने व्यक्तिले पनि केही छुटफुट अथवा राहत नपाएका र त्यसै आफ्नो घर भएर पनि बसेकाले पनि राहत दिएको भनेर केही गुनासाहरू हामी जो एरियामा पनि आएका थियौँ। यो विषयमा तपाईँहरूले कसरी अनुसन्धान गर्नुभएको छ अथवा राहत वितरणलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, के को आधारमा तपाईँले राहत दिनुहुन्छ?
हामीले यो नेपालमै सबभन्दा पहिलोपटक चाहिँ राहत चाहिँ गरिखाने वर्गलाई यो समस्याको कुरा हो, लकडाउन लम्बिँदै जाँदाखेरि ठुलो समस्या चाहिँ पर्छ भन्ने हिसाबले।
वर्गलाई यथेष्ट राहत पुर्याउनको लागि हामी चाहिँ निर्णय गऱ्यौँ र तत्काल चाहिँ 10 किलो चामल, 2 किलो दाल र 1 किलो चाहिँ नुन तत्काल पुर्याउने भन्ने निर्णय गऱ्यौँ र अनि त्यो चाहिँ डाटा कलेक्सनतिर चाहिँ लाग्यो। यसमा सबभन्दा पहिला हामी टोल विकास संस्थालाई चाहिँ जिम्मा दियौँ र वार्डले त्यसको सिफारिस गर्ने र त्यसको केही दिन चाहिँ लगतपछि अनि यो राहत व्यवस्थापन समिति उपमेयरको संयुक्तमा गठन गर्यौँ।
कृष्णजी, जस्तो अब कृष्ण यति बेला यहाँले जो प्रमुख ज्यूसँग कुराकानी जोडिरहनु भएको छ, अब स्थानीय सरकारले पनि आफ्नो हिसाबले दाबी गरिरहँदा, तयारी गरिरहेका छौँ भनिरहँदा विशेष गरेर उहाँहरूको अब यो सङ्घीय सरकारले एक किसिमको निर्देशन दिएको छ राहत वितरण गर्ने दौरानमा पनि, त्यसबाहेक अन्य कुराहरूमा पनि विभिन्न किसिमको निर्देशन दिइरहेको छ। अब स्थानीय सरकारले प्रदेश सरकारसँग गरिरहेको समन्वयको अवस्था कस्तो छ अनि स्थानीय सरकारले सङ्घीय सरकारसँग गरिरहेको समन्वयको अवस्था चाहिँ कस्तो छ?
पक्कै पनि हामीले यो तिलोत्तमा नगरपालिका, त्यसै गरी यहाँको नजिकैको रहेका बुटवल महानगरपालिका र आसपासका गाउँपालिकाहरूको कुरा गर्दाखेरि यो राहतको विषय अलिकति समस्या भनेको तत्काललाई अरू व्यवस्थापन क्वारेन्टाइनमा राख्ने र बिचलीमा परेका जुन नागरिकहरू छन्, बाटो पैदल यात्रीहरू, उनीहरूको व्यवस्थापनमा सबै एकतर्फबाट लागिरहेका छन् भने यो अलिकता जुन पछिल्लो समयमा यो राहतको लागि एक चरणको राहत दियो, तर दोस्रो चरणको राहतलाई कसरी व्यवस्थापन गर्ने र जुन लकडाउन लम्बिँदै जाँदाखेरि उनीहरूलाई खाने बस्नेको वातावरण कसरी व्यवस्थापन गर्ने भन्ने कुराको पनि एउटा मेन कुरा उठिरहेको छ। यसै विषयमा मैले हाम्रो प्रमुखज्यूसँग फेरि चाहेँ, यो तिलोत्तमाभित्र समग्रमा रहेर तपाईँहरूले सुरुमा 17वटै वडामा राहत वितरण गर्नुभयो र तपाईँको राहत कोषमा अलिकता पैसाहरू पनि कलेक्सन भएको छ विभिन्न सङ्घ संस्थाहरूले, त्यसै गरी तपाईँहरूले पनि एउटा कलेक्सन गर्नुभएको छ पैसा, र ती व्यक्तिहरूलाई कसरी अब दोस्रो चरणको राहतमा कसरी व्यवस्थापन गर्नुहुन्छ? किनकि यो त लम्बिँदै जान्छ, उनीहरूको समस्या भनेको त बिहान काम गरेर साँझ खाने मजदुरहरूको लागि दोस्रो चरणको व्यवस्थापनमा के छ र तपाईँलाई जुन केन्द्रीय सरकार त्यसै गरी अर्को राज्य सरकारहरूले कसरी सहयोग गर्नुभयो, तपाईँले कसरी समन्वय गर्नुभएको छ?
यो विषयमा हामी अत्यन्तै गम्भीर चाहिँ छौँ र यो अलिकति संवेदनशील विषय पनि चाहिँ हो। हामी तिलोत्तमा नगरपालिका जुन आफ्नो कोषलाई मजबुत बनाउनको लागि हामी लागेका छौँ र हामी हाम्रो आफ्नै विगतको जुन थायी कोष पनि मजबुत थियो र पनि अहिले पनि स्वस्फूर्त रूपमा चाहिँ विभिन्न सङ्घ संस्था व्यक्तिहरूले पनि राहत कोषमा जम्मा गर्ने क्रम चाहिँ बढेको छ। हामी पनि जनप्रतिनिधि हिसाबले चाहिँ त्यहाँ जम्मा गऱ्यौँ, कर्मचारीले जम्मा गर्नुभयो, विभिन्न सहकारी सङ्घ संस्थाले जम्मा गर्नुभएको चाहिँ छ। र जहाँसम्म यसको परिचालन चाहिँ गर्ने चाहिँ कुरा हो, हामी प्रारम्भिक चाहिँ रिपोर्ट जुन 3200 चाहिँ घर परिवारलाई तिलोत्तमा नगरपालिकाले एक चरण राहत वितरण गरेको छ, हामी अहिले त्यसलाई रिभाइज गर्ने चाहिँ तयारीमा चाहिँ छौँ। यहाँले भने जस्तै अब तलमाथि नपर्ने गरी प्रत्येक टोल र वार्डमै सर्वदलीय संयन्त्र सहितको एउटा चाहिँ सिफारिसमा अन्तिम चाहिँ नामावली तयार चाहिँ गर्दैछौँ। अब हिजो यो बाटो ढङ्गले अब यो अलिकति क्राइसिस हुँदाखेरि हामी ल्याइहाल्यौँ त नि भनेर अलिकति तलमाथि परेको भएदेखि उहाँहरूलाई चाहिँ काट्दैन र छुटेको वर्ग यदि छ भनेदेखि उहाँहरूलाई।
हुन्छ, जानकारीका लागि धन्यवाद कृष्ण। र यहाँले तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेज्यूसँग कुराकानी जोड्नुभयो। मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छौँ र टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई पनि धन्यवाद भन्न चाहन्छु यो जानकारीका लागि। यति बेला बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डे जोडिनु भएको थियो र उहाँले बुटवल स्थित तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेसँग समग्रमा त्यहाँको तयारी, नगरपालिकाले गरिरहेको गतिविधिका विषयमा केही जानकारी लिने कोसिस गर्यौँ।